त्यो दिनहरू त अहिले सम्झिँदा त एकदम अब सपना जस्तै लाग्छ। एउटा जुन मुभीहरूमा हेरिन्थ्यो, अब त्यो पुरा अब गोली हानाहान गरेको अब मुभीहरू हेरिन्थ्यो, लडाइँको मुभीहरू होइन। तर सेम अब प्रत्यक्ष आफै त्यहाँ त्यसरी चाहिँ अब परि अब लडाइँमा। साँझको 9:30 बजी चाहिँ पहिलो फायर खोल्ने भन्ने थियो हाम्रो,
हजुर।
तर त्यो अनुरूप अलिकति भएन। त्यहाँ अलिकति जाँदा जाँदै चाहिँ अब एक्सपोज भइगएछ। सेनाको गाडी तलबाट आइगयो, त्यहाँ ब्लकिङमा बसिरहेको थियौँ, आइगयो। अनि अब बडो पुरा फायर गर्दै आयो, हेर्नु है, गाडीदेखि नै फायर गर्दै आयो।
ए
अब हामीले पनि फायर गऱ्यौँ, कति छिटो गाडी त छिरिगयो त सिडिओ कार्यालयतिरै। सिडिओ कार्यालयतिर अब झऱ्यो एक टुकडी। त्यही टोलीसँग चाहिँ मेरो मुठभेड भयो। त्यो रनर साथी चाहिँ ठ्याक्कै त्यो सेनाको कब्जामा परिहालेछ।
ए
त्यो चाहिँ अतालिएर चाहिँ अब मलाई बोलाएछ क्या, सिक्सम चाहिँ यता आउनु आउनु भनेर आवाज आयो।
ए
अनि के भएछ भनेर गएको त एकैचोटि फायर मलाई त बडाटा हानिहाल्यो नि। 20-25 जनाले चाहिँ अब एउटै टार्गेट बनाएर हानेको। 6 सेकेन्ड जति सोधेर गोली हानी मारो।
ए
5-6 सेकेन्ड सोधेपछि चाहिँ अब ड्याम्मै आवाज आयो। त्यतिखेर चाहिँ अब जब म पनि अब लडिराखेको देखेँ र सेनाले नै उठाएर लगेर त्यहाँ सेनाले नै मलाई उपचार गर्यो नि।
ए नेपाली सेनाले त्यो बेला शाही नेपाली सेनाले,
हजुर हजुर, तत्कालीन अब त्यतिखेर त अब सैन्य नेपाली सेना उहाँहरूले चाहिँ मलाई उठाएर लगेर त्यही त्यो दिन 24 गते बेलुकाको थियो, अब 25 गते बिहान मलाई भेटाएर चाहिँ अब शहीद भइसक्यो होला भन्ने खालको सोच्नुभएछ साथीहरूले होइन।
शाही नेपाली सेना भनिन्थ्यो। ए
लडाइँको अब दोस्रो तेस्रो दिनसम्म चाहिँ 81 हान्ने समय अब 5 बजीतिरै थियो।
हजुर।
5 बजीतिरै चाहिँ अब 81 माथिबाट हानिहाले।
उज्यालैमा सुरु भएको थियो होइन?
8:30 बेलैमा अब हामी चाहिँ अब पूर्ण रूपमा अब घाइते चाहिँ अब म नै हो।
केही कामै गर्न नसक्ने। हजुर।
त्यसले गर्दा पनि होला मलाई पार्टीले अब व्यवस्था अब केही गरिदियो। जस म जुन हामी अब यहाँ अहिले बस्दैछौँ यो घर मलाई पार्टीले नै बनाइदिएर छोडेको हो। यो घर बनाउने ठाउँ जग्गा होइन पार्टीले नै अब किनेर मेरो नाममा चाहिँ अब उहाँहरूले पास गरिदिएर चाहिँ अब मलाई व्यवस्थापन गरिराखेर यहाँबाट उहाँहरू उठ्नुभयो।
ए हजुर। पूर्वमा चाहिँ
त्यसले गर्दा अब मेरो हकमा चाहिँ पार्टीले मलाई केही नै गरेको छैन, मेरो डिभिजन कार्यालयले मलाई केही नै गरेको छैन भन्ने गुनासो गर्नुपर्ने ठाउँ छैन मेरो चाहिँ।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। आज सुनौलो टिभीमा हामीसँग हुनुहुन्छ अमर कुमार चेम्जोङ सिक्सम। उहाँ तत्कालीन जनमुक्ति सेना नेपालको कम्पनी सह कमान्डर पनि हुनुहुन्छ। उहाँ पूर्वी क्षेत्रमा चाहिँ सबैभन्दा बढी गम्भीर घाइते हुने व्यक्तिको रूपमा पनि चिनिनुहुन्छ। उहाँ हिडडुल गर्न सक्नुहुन्न, उहाँको मेरुदण्डमा समस्या भइसके पश्चात त्यसदेखि तलको भागले चाहिँ केही पनि काम गर्दैन। अझ उहाँसँग रहेर हिजोका अनुभव अनुभूतिको विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि अमर कुमार चेम्जोङ सिक्सम सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर,
धन्यवाद, नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
ठिकै छु।
अब खासै एउटा काम गर्न सक्ने अवस्थामा त हुनुहुन्न, घाइते अवस्थामा हुनुहुन्छ होइन, घरमै बसिराख्नु भएको छ।
हजुर हजुर, घरमै छु अहिले म। अब त्यस्तो कुनै पनि काम गर्ने अब मेरो त अब शरीरले नै अब दिएको छैन होइन, घाइते अवस्थामा छु।
हजुर। तपाईँको घर चाहिँ कहाँ पहिले चाहिँ?
मेरो पहाड घर चाहिँ 5 थरको नमिडाँडा वडा नम्बर 2 लाक्सिबुङ भन्ने ठाउँमा हो।
हजुर
अहिले हाल अब घाइते भइसके पश्चात चाहिँ अब यो चुलाचुली गाउँपालिका वडा नम्बर 1 कमलमा बस्दैछु।
हजुर, यो इलाम पर्छ होइन?
हजुर, इलाम।
तपाईँ यो शान्ति प्रक्रिया पछाडि नै यता बस्न थाल्नुभयो कि त्यसभन्दा अगाडि?
तर म जब घाइते भइसकेँ, घाइते भए पछाडि अब व्हिलचेयरै जिन्दगी बिताउनु पर्ने भयो। अब त्यो व्हिलचेयरसँग पहाडको ठाउँमा अब धेरै गाह्रो समस्याहरू अब हुने सम्भावना बढी भएकोले गर्दा अब म यहाँ डिभिजन कार्यालय जुन हाम्रो यही चुलाचुली गाउँपालिका एकमै अब बसेको थियो र त्यही कार्यालयबाट चाहिँ अब म यहाँ सरेर बसेको छु अहिले।
हजुर हजुर। यहाँ रहेको त्यो चुलाचुली ब्यारेकमा पनि बस्नुभयो होइन?
हजुर, म बसेँ, 2-4 वर्षै बसेँ म।
ए, पछि जुन तपाईँहरूलाई शैक्षिक अवकाश लिएर घरमा बस्ने सेवा सुविधा सहित केही रकमसहित दिएको थियो, त्यही अनुसार त्यही सेवा सुविधा लिएर बस्नुभयो।
हजुर, त्यही अनुसार म बसेको छु। हजुर
तपाईँको बाल्यकाल चाहिँ पाँचथरमै बित्यो होइन?
हजुर, मेरो एकदम पाँचथरमा बित्यो बाल्यकाल।
कस्तो थियो त्यो बेला उमेर, तपाईँको बाल्यकाल कसरी बिताउनु भयो त्यो समयमा?
बाल्यकाल त एक किसिम अब रमाइलो नै थियो होइन।
हजुर
पाँचथरको ठाउँ पहाडको ठाउँमा अब उकाली ओह्राली अब घाँस दाउरा गर्दै अब स्कुल जाँदै अब त्यसरी नै अब बिताइयो।
हजुर।
बिचमा जब यो माओवादी जुन जनयुद्ध सुरु भए पछाडि चाहिँ अब अलिकति जनजीवन अलिकति क्रान्तितिर घुमियो। अब देशको निम्ति अलिकति अब केही गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ भन्ने भयो, अब त्यसरी अब घुमियो होइन। सुरुमा त ठिकै नै थियो।
माओवादीले जब जनयुद्धको सुरुवात गर्यो त्यो जनयुद्धमा चाहिँ सहभागी हुनुभयो होइन? कति सालमा सहभागी हुनुभयो?
म चाहिँ अब अलिक पूर्वमा अब अलिक सक्रिय रूपमा चाहिँ अब अलिक पछाडि नै आइपुगेको थियो माओवादी पनि।
हजुर,
52 सालमा सुरु
भयो पश्चिमबाट।
भए पनि अब यता पूर्वतिर त अलिक 55-56तिर मात्रै अलिक सक्रिय रूपमा देखिँदै गयो। म चाहिँ पूर्ण रूपमा पार्टीमा आबद्ध भएको चाहिँ 2058 सालदेखि मात्रै हो।
ए, 58 सालबाट भूमिगत हुनुभयो।
हजुर,
त्योभन्दा अगाडि पनि पार्टीसँग एउटा अर्धभूमिगत अथवा भूमिगत नभए पनि केही लगाव, केही कामहरू गर्नुहुन्थ्यो?
अलिअलि अब त्यो गाउँमै चाहिँ अब कोही कोही अब चिनेको भूमिगत कमरेडहरू हुनुहुन्थ्यो।
हजुर।
उहाँहरूले चाहिँ अब कुनै यसो कुनै कुनै कामहरू अब दिनुहुन्थ्यो, कहिलेकाहीँ गरिन्थ्यो।
त्यो समयमा चाहिँ माओवादी आन्दोलन जब पूर्वमा चाहिँ विस्तार हुँदै थियो, बढ्दै थियो होइन, के कारणले गर्दा चाहिँ माओवादी आन्दोलनमा जोडिनु भयो?
त्यो त एउटा त्यो समयको माहौलमा चाहिँ अब जनयुद्धले अब गर्दै ल्याएको प्रभावहरू हेर्दा र जुन माओवादी तत्कालीन नेकपा माओवादीले चाहिँ जति पनि उठाएको जुन एजेन्डाहरू थियो नि, तिनीहरू चाहिँ मलाई एकदम राम्रो लाग्यो, त्यसले प्रभावित गरायो। जब देशमा चाहिँ अब एउटा नयाँ व्यवस्था ल्याउने होइन, देशले चाहिँ एकदम अब नयाँ ढङ्गले हामीले परिवर्तन गरेर लाने यस्ता कुराहरूमा चाहिँ म प्रभावित भएर चाहिँ अब माओवादीमा आबद्ध भएँ भनौँ न।
भूमिगतै भएर लाग्नुपर्छ भन्नुभयो।
हजुर,
58 सालमा भूमिगत भइरहँदा त्यो समयमा कुन मोर्चामा रहेर काम गर्नुभयो?
सुरुमा त म पार्टी सङ्गठनमै थिएँ होइन।
हजुर।
लगभग 58 सालमा भूमिगत भएर 58, 59 60सम्मै चाहिँ म जनवर्गीय सङ्गठनमै अब काम गरेर बसेँ। त्यस पछाडि मात्रै चाहिँ म सेना फर्मेसनमा गएको त म लगभग 61 सालतिर मात्रै हो।
ए, 61 साल
त्योभन्दा अगाडि चाहिँ
पार्टीको सङ्गठनकै भूमिकामा रहेर काम गर्नुभयो।
पार्टीसँग। हजुर,
के थियो त्यो बेला सेनामा जानुपर्छ भन्ने तपाईँको आफ्नो इच्छा अथवा चाहना थियो कि पार्टीले तपाईँलाई सेनामा जानुपर्छ भनेर जिम्मेवारी दिएको थियो कि?
त्यो चाहिँ जुन पार्टीको निर्णय अनुसार चाहिँ पार्टी सर्कुलरबाट म गएको हो।
ए
जस्तै त्यो समयमा डिसिएमबाट 25% सेनामा जाने र एसिएमबाट चाहिँ अब 30%को दरले जाने भन्ने पार्टीको अब निर्णय आएको थियो, सर्कुलर आएको थियो माथिबाट।
हजुर
अनि म चाहिँ त्यतिखेर अब पार्टीको एसिएम को रूपमा काम गरिरहेको थिएँ।
हजुर।
त्यो एसिएमहरू 30% जाने क्रममा अब म पनि परेँ।
ए, जब सेनामा जानुभयो त्यसपछि तालिमहरू पनि गर्नुभयो होला होइन? त्योभन्दा अगाडि पनि केही सैन्य तालिम त सामान्य रूपमा गर्नुभएको थियो होला, आधारभूत त्यो?
आधारभूत तालिमहरू त अब त्यो हामी पार्टी सङ्गठनमै रहँदा पनि अब आफ्नो जीवन रक्षाको निम्ति हामी सामान्य रूपमा त अब गरि नै रहन्थ्यौँ होइन।
हजुर
प्र्याक्टिकल थ्योरिटिकल अब दुवै तरिकाले हामी गरिरहन्थ्यौँ। सैन्य फर्मेसनमा गइसके पश्चात त झन् अब त्यो सैन्य तालिमको त अनिवार्य अब हामीले पर्दो रहेछ गर्नु होइन, गरियो।
हजुर। तपाईँ धनकुटाको सदरमुकाममा चाहिँ घाइते हुनुभयो होइन?
हजुर,
जुन अहिलेको अवस्था, जुन अवस्थामा आउनुभएको छ त्यहीँ घाइते भइसके पश्चात यो अवस्था आउनुभएको थियो। त्यसलाई सम्झिँदाखेरि त्यो दिनलाई अथवा त्यो क्षणलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? त्यो दिन मनमा के कुरा खेलिराखेको थियो? लडाइँमा लड्नु जानु दिन कस्तो थियो?
त्यो दिनहरू त अहिले सम्झिँदा त एकदम अब सपना जस्तै लाग्छ। एउटा जुन मुभीहरूमा हेरिन्थ्यो अब त्यो पुरा अब गोली हानाहान गरेको अब मुभीहरू हेरिन्थ्यो, लडाइँको मुभीहरू होइन। तर सेम अब प्रत्यक्ष आफै त्यहाँ त्यसरी चाहिँ अब परि अब लडाइँमा अब गोली हानाहानको लडाइँबाट चाहिँ अब सम्झिँदा अहिले त एकदम अब चाहिँ सपना जस्तै नि एउटा, कसरी चाहिँ अब त्यस्तो भयो होइन।
हजुर। अहिले आफूले सम्झिँदा पनि त्यहाँ गइयो होला र अथवा त्यस्तो अविश्वास जस्तो लाग्ने त्यस्तो हुन्छ होला होइन?
होइन, खासै त्यस्तो त हुँदैन मलाई होइन।
हजुर
जुन एउटा हामी त अब एउटा देशकै निम्ति भनेर चाहिँ अब देशकै परिवर्तनको निम्ति भनेर चाहिँ अब गएको मान्छे त्यस्तो अब जस गर्व नै लाग्छ भनौँ न।
हजुर।
एउटा अहिले सम्झिँदा सपना जस्तो लागे पनि अब समग्रमा त एउटा गर्व गर्नुपर्छ हामीले त, गर्व गर्ने ठाउँ छ होइन। हामी एउटा जे भए पनि एउटा देशको नाममा लड्नु पायौँ होइन, देशकै नाममा चाहिँ घाइते हुनु पाइयो होइन, यसमा गर्व लाग्छ जे होस्।
त्यो धनकुटा लडाइँमा जाँदाखेरि चाहिँ तपाईँहरूको यात्रा कहाँबाट सुरु गर्नुभएको थियो?
धनकुटाको लडाइँमा हाम्रो यात्रा सुरु चाहिँ अझ हामीले घोरेटार हानिसके पश्चात हामी रिट्रिट हुने क्रममै चाहिँ अब धनकुटाको बाटो धनकुटाले चाहिँ अब टार्गेट गरेर चाहिँ अब त्यही बाटो आएको थियौँ हामी। आउने क्रममा हामी जुन यो धनकुटाको परिवादिन भन्ने ठाउँ होला सायद, अब त्यो सबै मलाई ठाउँको नाम थाहा भएन, अब अलि जहाँसम्म लागेको छ परिवादिन होला।
हजुर।
हाम्रो अन्तिम सेल्टर त्यो परिवादिनमा भएको थियो। धनकुटा हान्ने बेलामा हामी त्यहीँबाट मुभ भएको थियौँ।
ए, तपाईँहरू भोजपुरको घोडेटार आक्रमण गरिसके पश्चात रिट्रिट हुने क्रममा चाहिँ त्यो योजना बन्यो होइन आकस्मिक रूपमै?
हजुर, एकदम आकस्मिक रूपमा हो।
हजुर।
जुन 7औँ ब्रिगेडको चाहिँ 18औँ बटालियनमा चाहिँ थिएँ म।
ए, त्यहाँ तपाईँहरूको एउटै ब्रिगेडले मात्रै त्यहाँ आक्रमण गरेको धनकुटा कि अरू ब्रिगेड पनि हुनु टिम थियो?
हाम्रै ब्रिगेडले मात्रै हो यतैको।
ए, एउटा ब्रिगेडले होइन?
हजुर,
कसरी बनेको थियो योजना? तपाईँहरूलाई के जानकारी गराइएको थियो त्यो बेला धनकुटा आक्रमण गर्ने बेला चाहिँ?
त्यो धनकुटा आक्रमण चाहिँ अब कसरी भएको थियो भने जुन तत्कालीन अब राजा ज्ञानेन्द्र शाहले चाहिँ उसले अब सबै शासन सत्ता चाहिँ अब उसको हातमा लिएर उसले चाहिँ आफ्नो शक्ति प्रदर्शनको लागि नगर चुनावहरू चाहिँ अब गर्ने तयारीमा थिएछ ज्ञानेन्द्र शाह। त्यतिखेर त्यो उसले चाहिँ नगर चुनाव गर्नु नदिने, उसको सबै अब नगर चुनावहरू चाहिँ बिथोल्ने भन्ने चाहिँ त्यतिखेर माथि केन्द्रमा त काठमाडौँमा त अब युद्ध विराम पनि थियो, काठमाडौँ भ्यालीभरि त युद्ध विराम पनि थियो। त्यो 7 दल अब एक ठाउँमा पनि आएको थिए ज्ञानेन्द्र शाहको विरुद्धमा। त्यही 7 दलले चाहिँ अब निर्णय गरेको रहेछ अब ज्ञानेन्द्र शाहको नगर चुनावलाई बिथोल्न चाहिँ अब कसलाई पठाउने त भनेर 7 दल बसेर निर्णय गरेको रहेछ। 7 दलले चाहिँ अब हामी जनमुक्ति सेनाले नै अब पठाउने, नगर अब व्यवस्थित पनि हुन्छ, अब विभिन्न अब सैन्य निकाय सुरक्षामा पनि अब डेन्जरै देखिन्छ, डेन्जर रूपमै हुन्छ। त्यसले गर्दा चाहिँ अब जनमुक्ति सेना नै पठाउने हो भनेर निर्णय भएछ र अब त्यही अनुसार चाहिँ हामी गोरेटा रानेर फर्किँदा फर्किँदै चाहिँ अब त्यो म्यासेज अब आइपुगेछ यता होइन, आइपुगेछ।
ए,
त्यही अनुरूप चाहिँ अब हामी गएका थियौँ।
त्यो खासमा सात दलले निर्णय गरेर अथवा सल्लाह गरेर त्यो बेलाको चुनाव बिथोल्नलाई जनमुक्ति सेनालाई प्रयोग गर्नुपर्छ, जनमुक्ति सेनालाई आग्रह गर्नुपर्छ भनिसके पश्चात जनमुक्ति सेनाले चाहिँ त्यो कारवाही गरेको हो।
हजुर।
कति बेलाबाट सुरु भएको थियो त्यो लडाइँ चाहिँ?
हाम्रो बेलुका जुन 2062 साल माघ 24 गते साँझको 9:30 बजी चाहिँ पहिलो फायर खोल्ने भन्ने थियो हाम्रो।
हजुर।
तर त्यो अनुरूप अलिकति भएन, त्यहाँ अलिकति जाँदा जाँदै चाहिँ अब एक्सपोज भइगएछ।
ए
त्यसले गर्दा 9:30 बजी पहिलो फायर खोल्ने जुन कमान्डरहरूले भन्नुभएको थियो त्यो अनुरूप भएन, अलिकति छिट्टै भयो।
ए अलि छिटो।
8 बजी 8:30 बजीतिर चाहिँ अब त्यहाँ फायर सुरु भयो हाम्रो।
कसरी एक्सपोज भएछ तपाईँहरूको योजना चाहिँ?
त्यहाँ जाँदा जाँदै चाहिँ अब गस्तीमा निस्किने सेनाहरूसँग चाहिँ अब बिचमा मुठभेड भइगएछ साथीहरूको, त्यसले गर्दा त्यहाँ एक्सपोज भइगयो।
ए
त्यो त्यतिखेरको योजना अब पुरै अब क्याम्पमै हान्ने योजना त थिएन होइन, क्याम्पलाई चाहिँ ब्लक मात्रै गरिराख्ने,
सेनाको ब्यारेकलाई चाहिँ?
त्यो सेनाको ब्यारेकले चाहिँ अब ब्लक मात्रै गरिराख्ने, उनीहरूले चाहिँ अब नहान्ने होइन, निस्किनु चाहिँ नदिने, तर निस्किनु नदिने।
हजुर
अनि जब त्यो तल निर्वाचनको लागि अब सम्पूर्ण तयारीहरू चाहिँ अब तल सिडिओ कार्यालयमा हुन्छ होइन, त्यसले गर्दा त्यो अब सिडिओ कार्यालयमा अब त्यो तयारी भएको सबै चाहिँ बिथोल्ने, सामग्रीहरू चाहिँ अब नष्ट गरिदिने विशेष हाम्रो उद्देश्य चाहिँ त्यो थियो त्यतिखेर।
हजुर, सामग्रीहरू होलान् त्यहाँका, मतपत्र होलान् होइन? ए तपाईँ चाहिँ कतापट्टि हुनुहुन्थ्यो, सेनाको ब्यारेकतर्फ कि?
होइन, म चाहिँ यता सिडिओ कार्यालयतिर थिएँ।
ए सिडी कार्यालयमै हुनुहुन्थ्यो।
सिडिओ कार्यालय अब यतातिर अब त्यो तयारी चाहिँ उसको अब के के छ अब तिनीहरू अब सबै हामीले त अब जफत गर्नै पर्ने होइन, जफत गर्नै पर्ने, त्यसले गर्दा हामी यता थियौँ।
हजुर।
त्यही माथि पनि अब म चाहिँ यतैको ब्लकिङमा चाहिँ परेको थिएँ। म चाहिँ यताबाट पनि त आउँछ नि अब गस्तीहरू होइन, त अब यहाँ यस्तो भयो भनेपछि त अब सेनाहरू अब आउने भए, उनीहरूको चाहिँ ब्लकिङमा बसेको थियौँ हामी।
ए
हाम्रो त्यतिखेर हामीले कमान्ड गर्ने चाहिँ सौभाग्य भन्ने हुनुहुन्थ्यो, सौभाग्यको कमान्डमा थिएँ म।
हजुर,
सौभाग्य लगायत हामी चाहिँ यसो ब्लकिङमा थियौँ बाटोमा।
बाटोमा। ए
सेनाको गाडी तलबाट आइगयो, त्यहाँ ब्लकिङमा बसिरहेको थियौँ, आइगयो। अनि अब बडो पुरा फायर गर्दै आयो, हेर्नु है, गाडीदेखि नै फायर गर्दै आयो।
ए
अब हामीले पनि फायर गऱ्यौँ, कति छिटो गाडी त छिरिगयो त सिडिओ कार्यालयतिरै।
ए
अब त्यहाँ हाताहाती के भयो अब त्यो केही थाहा नै भएन। यता हामीले त अब त्यतिखेर त केही नै भएन, त्यो गाडीभित्र पनि अब के कसो भयो त्यो केही थाहा नै भएन। पसेको लगभग त्यो चाहिँ 10 बजीतिरको, बेलुका 10 बजीतिरको बजेको थियो होला।
ए त्यो सेना तपाईँहरू त ब्यारेकमा पनि ब्लकिङ गर्न जानुभएको थियो होला, कसरी आयो सेना चाहिँ?
हामी जानुभन्दा पनि अगाडि चाहिँ गस्तीमा निस्केको सेनाहरू चाहिँ तल, हजुर तल त्यो तमरको चाहिँ के हाट हो भन्छ,
सेना बाहिरै थियो, तमरको नजिकै?
हजुर, उँधोतिर चाहिँ अब तमरको छेउछाउतिर चाहिँ अब गस्ती गएर चाहिँ फर्किँदै रहेछन्, ती सेनाहरू चाहिँ आइपुगे।
ए ए तपाईँहरूले आक्रमण गरिसके पश्चात उनीहरू आइपुगे।
हजुर
उनीहरू तपाईँहरूलाई जुन ब्लकिङ बस्नुभएको थियो त्यो ब्लकिङ तोडेर भित्र छिरे होइन?
हजुर, तोडेर यताभित्र
तपाईँहरूको जुन लक्ष्य उद्देश्य थियो सिडिओ कार्यालय कब्जा गर्ने भन्ने, त्यो कस्तो योजना सफल भयो कि भएन?
त्यो एकदम सफल भयो, सफल भयो। जुन जति पनि हाम्रो त्यहाँ लक्ष्य थियो त्यो सबै पुरा भयो। ठ्याक्कै हाम्रो त्यहाँको सबै काम कार्य सकेर रिट्रिट हुने बेलामा चाहिँ म घाइते भएको चाहिँ
ए
सबै काम कार्यहरू सक्यो, अब रिट्रिटको कासन आइसक्यो। अनि अब रिट्रिट हुने क्रममा चाहिँ अब सबै साथीहरूलाई पनि अब यसो हेर्दै अब सबै कोही छुट्टियो कि भनेर चाहिँ अब हेर्दै आउनुपर्ने हुन्छ।
हजुर।
त्यो त्यसरी त्यो हेर्दै आउने क्रममा म फसेँ क्या अलिकति।
ए कहाँ तपाईँ जुन ब्लकिङमा बस्नुभएको थियो त्यस पछाडि चाहिँ तपाईँ सिडिओ कार्यालयतर्फै लाग्नुभयो?
हजुर।
त्यहाँ के के भएको थियो त्यो रात? तपाईँहरूले सिडिओ कार्यालयमा के सामग्रीहरू भेटाउनुभयो? चुनावका लागि राखिएका सामग्रीहरू थिए होला होइन?
त्यो होइन, त्यो हामी चाहिँ यता ब्लकिङमा नै भएकोले गर्दा अब उताको त्यो हामीलाई थाहा भएन। उता चाहिँ अब नष्ट गर्ने अब छुट्टै डिपार्ट
हजुर
का अब साथीहरू थिए होइन, हामी चाहिँ यता ब्लकिङमा मात्रै। त्यही पनि अब म अब त्यहाँ घाइते भइहालेको अवस्था अब अलिक पछाडि त होइन। जुन त्यहाँ कसरी चाहिँ सफल भयो भने अब त्यो हाम्रो त्यो तयारी सबै नै अब नष्ट गरे साथीहरूले, अब जलाउनु पर्ने जलाए होइन, जलाइसके। त्यो अर्को कुरो त्यहाँको सहायक सिडिओ सहित चाहिँ 10 जना अङ्गरक्षक हतियारसहित चाहिँ अब साथीहरूले एरेस्ट गरेर लगे होइन।
हजुर।
त्यहाँ हतियारहरू पनि अब त्यही अङ्गरक्षकले बोकेको अब हतियार लगायत अब 2 बोरा जति बुलेटहरू पनि रहेछ, तिनीहरू पनि लानु सफल भयो साथीहरूले होइन।
ए त्यहाँबाट हात हतियारसहित कब्जा गर्नुभयो।
हजुर, सहायक सिडिओ सहित चाहिँ अब 10 जना अङ्गरक्षक सहित चाहिँ अब हात हतियारहरू पनि कब्जा गर्न सफल भयो साथीहरू।
त्यो सँगसँगै तपाईँहरूको कारागारतर्फ पनि, कारागारमा तपाईँहरूका त्यो बेला नेता कार्यकर्ताहरू जेल जीवन बिताइराखेको हुनुहुन्थ्यो होइन, उहाँहरूलाई पनि छुटाउने लक्ष्य हुन्थ्यो। के थियो त्यहाँ धनकुटामा चाहिँ?
त्यतिखेर त अब त्यो हाम्रो कारागारतिर अब जाने त्यो थिएन।
ए
त्यो एकदम अब त्यो अघि भने नि मैले जुन त्यो चुनावको नगर चुनावको तयारी चाहिँ अब जे जे थियो त्यसैले चाहिँ भिताउनु मात्रै थियो। त्यो अब कारागारतिरै जाने अब त्यो साथीहरू पनि अब भएकोहरूले छुटाउने त्यो ऊ थिएन हाम्रो। त्यही तरिकाले हामी त्यहाँ छिरेको थिएनौँ, गएको थिएनौँ त्यो समयमा चाहिँ।
त्यो मुख्य उद्देश्य भनेको त्यो सिडिओ कार्यालय नै कब्जा गर्नु।
हजुर,
तपाईँ घाइते फर्किने बेला हुनुभयो भन्नु, कसरी गोली लाग्यो, कहाँ कसले हानेको गोली लाग्यो त तपाईँलाई?
नेपाली सेनाले हानेको गोली नै लाग्यो मलाई चाहिँ लाग्नु चाहिँ।
ए
त्यो कसरी अब त्यो अब त हामी रिट्रिट हुने बेलामा त अब एउटा हाम्रो अब कमान्डरको आदेश आइसकेपछि हामी रिट्रिट हुने भयौँ। त्यो रिट्रिट हुने बेलामा त अब सबै नाकाहरू खुल्यो। नाका खुलेको साथै अब ब्यारेकबाट अब सेनाको गस्ती पनि
बाहिर निस्क्यो।
सिडिओ कार्यालयतिर अब झऱ्यो एक टुकडी। त्यही टोलीसँग चाहिँ मेरो मुठभेड भयो।
ए तपाईँको एक्लै कि तपाईँको टिमको?
दुई होइन, हाम्रो टिमको भन्दा पनि हाम्रो टिम पनि फर्किसकेको थियो सबै।
ए
एउटा रनर हुन्छ हाम्रो होइन, रनरको चाहिँ अब सूचना आदान प्रदान गर्ने उता यताको होइन त्यो भूमिका हुन्छ।
ए
त्यो रनर साथी चाहिँ ठ्याक्कै त्यो सेनाको कब्जामा परिहालेछ।
ए
त्यो चाहिँ अतालिएर चाहिँ अब मलाई बोलाएछ क्या, सिक्सम त यता आउनु आउनु भनेर आवाज आयो।
ए
अनि के भएछ भनेर गएको त एकैचोटि फायर मलाई त बडाटा हानिहाल्यो नि। 20-25 जनाले चाहिँ अब एउटै टार्गेट बनाएर हानेको। अनि यस्तो प्राउन्डमा गएर चाहिँ रोलिङ गर्दै यता छिर्नु पऱ्यो भनेर थोरै फर्किने हुँदा यस्तो पछाडि देब्रे साइडको पछाडि ठ्याक्कै स्पाइनल कर्डमै चाहिँ अब ठक्क गोली लाग्यो।
ए तपाईँ चाहिँ भुइँमा अथवा त्यो क्राउन भन्छ होइन, क्रोलिङ गरेर हिँड्दै राखेको बेला पछाडिपट्टि लागेको गोली चाहिँ?
हजुर, होइन, त्यो प्राउन्डमा जानुको लागि चाहिँ म फर्किँदा म त त्यो साथीले बोलाएपछि अब सिधै टकटक गइराखेको थिएँ नि त,
ए
जाँदै थिएँ। परदेखि सेनाहरूले अब एकैचोटि मलाई देखेर हान्नु थाले।
ए
त्यतिखेर चाहिँ म प्राउन्डमा जानु पऱ्यो भनेर त्यही सिधै अब जाँदा त अब त्यहाँ छेउमै हुने भइयो।
हजुर,
थोरै फर्केर प्राउन्डमा जाने हुँदा चाहिँ ठक्क लाग्यो।
पछाडि फर्किँदाखेरि लागेको।
हजुर, ठक्क लागेको।
ए कतिवटा गोली लाग्यो त्यो बेला तपाईँलाई?
एउटै गोली मात्रै लाग्यो, एउटै मात्रै लाग्यो।
ए लाग्न चाहिँ एउटै लागेको, हान्न त तपाईँलाई भीषणै हानेका थिए।
20-25 जना सेनाले चाहिँ मलाई एकदम अट्टोमै ब्रसमै लगाएर हानेको थियो नि बडाटा, र पनि एउटै गोलीले मात्रै लाग्यो मलाई।
ए तर एउटा
यो देब्रे साइडमा लागेर चाहिँ अब दाहिने कोखादेखि पार भएर गयो गोली त्यतिखेरै।
ए जुन सेनाले समातेको साथीलाई चाहिँ के सेनाले छोडिदियो कि अथवा के गर्यो?
छोडेन, म घाइते भएर त्यहाँ ढली गएँ।
हजुर।
एउटा सानो घुम्ती थियो, त्यो घुम्तीले छेकेको थियो मलाई, त्यसले गर्दा त्यहाँ थप हान्नु पाएन सेनाहरूले। त्यो साथीले चाहिँ त्यो गुम्तीको अपोजिट साइडमा पक्रेर सोधिराख्यो त। ऊ चाहिँ अब त्यो रनरको उनीहरूले चाहिँ अब घाइते हुने साथीहरूको लागि भनेर चाहिँ अब त्यो गोलीहरू होइन,
हजुर।
औषधिहरू सबै त्यो रनरले बोकेको हुन्थ्यो। त्यो झोला खदार खुदुर गरेछ, औषधिहरू भेटेछ। अनि त डक्टर होस् भनेर कहाँको डक्टर होस्, कहाँबाट आएस् भनेर सोध्दै थियो।
ए, त्यो सुन्नुभयो तपाईँले पनि?
म सुनिराखेको छु त ल अलिअलि, त्यस्तो राम्रो आवाज त सुनेको छुइनँ, अलिअलि सुनिराखेको छु। अनि त्यो साथीले बोलेको चाहिँ सुन्दिनँ फेरि, सेनाले सोधेको त अब सुन्ने,
अलि आवाज टाढो थियो होला।
त्यो त डक्टर होस्, डक्टर काम गर्ने छ भन्दै अब सोध्दै त्यही सेनाहरूले। साथीले चाहिँ के भन्नु, 5-6 सेकेन्ड जति सोधेर गोली हानी मारो।
ए
5-6 सेकेन्ड सोधेपछि चाहिँ अब ड्याम्मै आवाज आयो। त्यतिखेर चाहिँ अब हानी मारेको रहेछ।
ए, तपाईँ त्यहाँ अब एक्लै हुनुहुन्थ्यो घाइते अवस्थामा, कसले ल्यायो तपाईँलाई बाहिर थियो?
म घाइते भएपछि त्यहीँ ढलिरहेँ। अब सेनाहरू पनि त्यहाँ उनीहरूले त्यसरी अब त्यो रनरले पनि मारेर चाहिँ सिडिओ कार्यालयतिरै माथि केन्द्रित भए। त्यस पछाडि अलिक 1-1.5 घन्टा पछाडि चाहिँ अब लगभग बिहानको समय भइसकेको थियो। त्यतिखेर चाहिँ अब सबै एकैचोटि अब त्यो सेना, अब पत्रकार, मानवाधिकारवादी अब सबै चाहिँ अब त्यहाँ के कसो भयो भन्दै चाहिँ अब आएछन् होइन।
ए
त्यतिखेर जब म पनि अब लडिराखेको देखेँ र सेनाले नै उठाएर लगेर त्यहाँ सेनाले नै मलाई उपचार गर्यो नि।
ए, नेपाली सेनाले त्यो बेला शाही नेपाली सेना,
हजुर हजुर, तत्कालीन अब त्यतिखेर त अब सैन्य नेपाली सेना उहाँहरूले चाहिँ मलाई उठाएर लगेर त्यही त्यो दिन 24 गते बेलुकाको थियो, अब 25 गते बिहान मलाई भेटाएर चाहिँ अब त्यही धनकुटाको स्वास्थ्य चौकीमै लगेर उपचार गरे।
शाही नेपाली सेना भनिन्थ्यो। ए
म बेहोसमा थिएछु, अब मलाई त थाहा नै भएन। भरे होस आएछ मलाई,
ए, साँझ पख।
दिउँसोतिर होला, दिउँसोतिर एकपल्ट होस आएछ। अनि यसो हेर्दा एकापट्टि हातदेखि अब सेलाइन पानी लगाइराखेको थियो, अर्कोपट्टि हातदेखि ब्लड दिइराखेको थियो। अनि यसो हेरेको अब त्यो ठाउँ त अब थाहा भएन मलाई कता हो त्यो, अब यादै भएन। अनि फेरि बेहोस भइहाल्दो रहेछु म त। एकपल्ट होस आएर फेरि बेहोस हुँदा चाहिँ अब बेहोस धेरै हुने, होस चाहिँ एकछिन मात्रै आउने क्या, त्यस्तो भएको रहेछु।
ए
अनि दिउँसो अब कतिखेरतिर हो त्यसरी होस आएको, अनि एकैचोटि बेलुका भरे अब कति बजीतिर हो त्यो थाहा हुने कुरो भएन मलाई। भरे चाहिँ मलाई सेनाको ब्यारेकमै लगेको रहेछ, स्ट्रेचरमा राखेर होइन, स्ट्रेचरदेखि बोकेर लगेको रहेछ।
ए
अनि ब्यारेकमा चाहिँ अब बेन्च यता र यता राखेर त्यो स्ट्रेचरदेखि ट्याक्कै त्यही बेन्चमाथि राखेको रहेछ। अनि मेरो टाउकोपट्टिको बेन्चमा चाहिँ थालमा भात पनि राखिदिएको रहेछ।
ए
एकपल्ट होस आउँदा त्यो देखेँ, म त्यसरी रहेको त्यसरी बसेको देखेँ। अनि त्यति नै अब त्यो 2-3 सेकेन्ड मात्रै मलाई होस आउँथ्यो होला, मेरो त्यो धेरै देख्नु पाउँदिनँ थिएँ।
ए
अनि एकैचोटि फेरि भोलिपल्ट लगभग 8-9 बजी, अब कति 9-10 बजेको होला बिहानको, अब अन्दाजी घामहरू झुल्केको विचार गर्दा त्यो सेनाले चाहिँ अब मलाई घोपा क्याम्पमा उपचारको लागि, अब घोपा क्याम्पमा झार्नुको लागि सेनाकै हेलिकप्टरमा मलाई चढाउँदै रहेछ।
ए
त्यतिखेर त्यो हेलिकप्टरको आवाज आएछ, त्यतिखेर होस आएछ मलाई अलिकति। अनि ठ्याक्कै यसो होस आएको बेला त्यहाँ चढाउँदै थिएँ, त्यति नै फेरि अब छैन अरू थाहा।
ए, त्यो घोपा क्याम्प भनेको कुन ठाउँ लिए?
यहाँ धरान घोपा क्याम्पमा नि हजुर।
ए, धरानको घोपा क्याम्पमा लिएर उपचार भयो
अनि उनीहरूले त्यहाँ उपचारको लागि घोपा क्याम्पमा झारे। घोपा क्याम्पमा झारिसकेपछि अलि पछाडि मैले यसो बुझेको अब हस्पिटल र आइसिआरसी मिलेर मलाई उपचार गरेछन्। पूर्ण त्यही अब सेनाको निगरानीमा
राखेर।
राखेर अब हुन्थेछु भनौँ न। अब त्यतिखेर मलाई त के थाहा होइन, पुरा सेनाको निगरानीमा चाहिँ अब आइसिआरसी र हस्पिटल मिलेर मलाई उपचार गरेछ।
कति समय बस्नुभयो हस्पिटलमा चाहिँ?
1.5 महिना बसेँ होला त्यहाँ, 1.5 महिना।
1.5 महिना बस्नुभयो। त्यहाँ जब तपाईँ घाइते भएर पल्टिसकेपछि तपाईँहरूका साथीहरूले तपाईँलाई त्यहाँ लिन आउन सक्ने त्यस्तो वातावरण बनेन कि थाहै पाएनन् घाइते भयो भने?
त्यो घाइते भयो भनेर अब साथीहरूले थाहा पाएनन् पनि, र थाहा पाएको भए पनि अब त्यो वातावरण बन्दैन थियो।
हजुर।
अब हाम्रो त अब सबै अब रिटिड हुने बेला नाका अब छोडेर गइसके पश्चात, फर्किसके पश्चात त्यो दुई चारजनाले अब त्यहाँ उद्धार गर्ने कुरो भएन होइन। हामीले
तपाईँ किन त्यति बेरसम्म त्यो नाका खोलिसकेपछि पनि त्यहीँ बसिराख्नु भएको तपाईँ?
त्यही अघि भने नि मैले, त्यो हाम्रो रनर साथीले गर्दा त्यो रनरले चाहिँ अब मेरो नाम लिएर उता बोलायो। बोलाइसकेपछि म केही भयो कि भनेर त्यो साथीलाई हेर्नु जाँदा चाहिँ म परेँ, फसेँ।
ए, तपाईँलाई त अन्तमा त सायद त्यो दिन नभेटाएको भए पनि तपाईँको अब बाँच्ने सम्भावना ब्लड रगत बगिराखेको थियो होला होइन,
रगत त अब प्रायः अब सबै नै अब
सकिएको जस्तो।
बग्ने जति चाहिँ अब बगिसकेकै थियो।
ए, त्यो दिन सेनाले लगेर उपचार नगरेको भए पनि बाँच्ने सम्भावना त हुँदैन थियो।
हुँदैन थियो, हुँदैन थियो, बाँच्ने सम्भावना एकदमै हुँदैन थियो मेरो होइन। जस त्यतिखेर अब सेनाले भए पनि लगेर मलाई बचायो। त्यसमा चाहिँ अब सेनाले पनि धन्यवाद भन्न चाहन्छु म।
हजुर, त्यो सायद सेनाले नै तपाईँको अर्को जीवन अहिले अपाङ्ग घाइते जे भए पनि जीवन चाहिँ सेनाले नै दियो होइन त्यो बेला।
हजुर हजुर एकदमै, हजुर एकदमै नयाँ जीवन दिने भनेको अब सेनाले नै हो। अहिले अब यो आश्रय सेनाले नै जान्छ, किनभने उहाँले नै उठाएर मलाई उपचारमा अब लगे, उपचारमा राखे। त्यसले गर्दा यो चाहिँ एकदम मलाई सेनाले नै बचाएको हो।
के छ त्यो थाहा पाउने जब तपाईँ होसमा आउनुभयो, सेनाहरू आएर सोधपुछ गर्थे होला हस्पिटलमा, अनि के भन्थे सेनाहरूले त्यो बेला?
त्यही नै हो सेनाले पनि भन्ने अब त्यो किन कसरी आउनुभयो त्यहाँ होइन, कतिजना आउनुभएको थियो, कति हतियार लिएर आउनुभएको थियो, अब यहीहरूले सोध्नुहुन्थ्यो होइन।
हजुर हजुर।
अनि मैले पनि अब त्यही त्यहाँ अब मेन आउनु त अब त्यही ज्ञानेको नगर चुनावै हो, त्यही बिथोल्नु नै हो, त्यसैको निम्ति हामी आएको थियौँ। अब त्यत्रो अब सुरक्षा निकाय त्यस्तो सेनाको क्याम्प वरिपरि अब आउने चन्च्ने कुरो होइन, त्यसले गर्दा हतियार पनि हामीले बोकेरै अब आएको थियौँ। लगभग हामी त्यति धेरै गएको थियौँ न, छन् चाहिँ लगभग 50-60 जनाको फोर्स थियौँ। प्रायः सबैले अब अलिक स्वचालित हतियारहरू नै बोकेका थियौँ। सेनाले पनि अब त्यही भने अब तर सेना त्योभन्दा बाहिर त अब त्यति सोध्नु भएन,
सेनाले के भन्थ्यो तपाईँले त्यस्तो भन्दाखेरि चाहिँ?
उहाँहरूले सुनिरहनुहुन्थ्यो अब। र त्यो अलिक कमान्डरको फोटो चाहिँ मलाई देखाउनुहुन्थ्यो क्या।
ए
त्यस पछाडि चाहिँ यो मान्छेले चिन्छस् भनेर अब देखाउनुहुन्थ्यो। अब यसो गर्दा अब हाम्रै कमान्डर छ होइन, चिन्छु भनेर भन्थे। तर अब कमान्डरहरू चिने पनि अब त्यो हामीले नै ठेगानाहरू चाहिँ थाहा हुँदैन थियो। हेर्नुहोस् है, अब घर कहाँ हो होइन,
ए हो, वास्तविक नाम के हो?
वास्तविक नाम के हो त्यो हामीले कुनै थाहा हुँदैन थियो। अनि यसको घर कहाँ हो, यसको वास्तविक नाम के हो भनेर सोध्थ्यो। यो चाहिँ थाहा छैन मलाई। त्यो हामीभित्र अब कसैको मेरै पनि मेरो अरू साथीहरूले अब मेरो वास्तविक नामहरू थाहा छैन, मेरो ठेगानाहरू पनि थाहा छैन। र हामी त झन् एउटा अब अहिले अब जनमुक्ति सेनाको सदस्य मात्रै हौँ, कमान्डर जस्तोको त अब हामीलाई थाहा हुने कुरै भएन चाहिँ भनेर भन्थे। सबै राखेको हुन्थ्यो।
ए, को कसको देखाएको थियो तपाईँहरूलाई त्यो बेला फोटा?
हजुर,
कुन कुन व्यक्ति, कुन कुन कमान्डरको फोटा देखाएको थियो?
त्यतिखेर हाम्रो यहाँ डिभिजन कमान्डर, यो पूर्वी कमान्ड हेर्ने रामबहादुर थापा बादल, अनि डिभिजनमा यता हेर्ने सन्तु दरै परवाना, अनि भिसी पावेलदेखि
ए ए ए
लिएर जिल्ला स्तरीय नेताहरूको सबैको बोकेको थियो क्या यत्रो फाइलमै।
ए
म छक्क परेको, कसरी पायो, कहाँबाट पाए, त्यस्तो सबैको देखाएको थियो मलाई।
कसरी पायो भन्दा होइन? तपाईँलाई त्यस्तो हस्पिटलमा उपचार गर्दा सेनाले त्यस्तो नकारात्मक व्यवहार त्यस्तो केही गरे कि गरे?
त्यो केही पनि गरेनन्, त्यो केही पनि गरेनन्। सेनाले गरेको भनेको त्यही अब गोली बन्दुक हान्दा गोली लाग्यो, त्यति नै हो।
हजुर।
त्यहाँभन्दा थप मलाई कुट्ने पिट्ने नराम्रो व्यवहार गर्ने त्यो केही पनि भएन, केही नै गर्नु भएन।
अथवा हकार्ने त्यस्तो केही गर्न, जो ससम्मान तपाईँको उपचार गरे, तपाईँलाई त्यहाँ सोधपुछ, अब उनीहरूको त्यो कर्तव्य दायित्व पनि थियो होला होइन, उनीहरूले सोधपुछ गर्नुपर्ने, त्यहाँ ससम्मान तरिकाले सोद्धाखेरि पनि मिठै बोलीमा सोधेका थिए।
हजुर एकदम हजुर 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 एकदम राम्ररी नै त्यस्तो अब झर्किने अर्किने कुरा पनि व्यवहार पनि देखाउनु भएन उहाँहरूले, त्यस्तो गर्नु भएन। उहाँहरूकै निगरानीभित्रमा रहँदा पनि अब त्यस्तो नराम्रो व्यवहार बोली व्यवहार केही पनि थिएन उहाँहरूको, राम्रै।
तपाईँलाई खाना ल्याइदिने, खुवाइदिने, तपाईँ खाना त सक्नुहुन्थेन होला त्यो बेला।
त्यतिखेर म त अब केही पनि अब खान सक्ने अवस्थामा थिइनँ छु। अब मलाई अलिकति पछाडि होस आएर जस्ट म हस्पिटलमा आएको 15 दिन जतिमा मात्रै मलाई अलिअलि होस आएको आउन थालेको। मलाई अलिअलि होस आएर यसो यता नाकमा दुईवटा पाइप छिराइराखेको थियो क्या, यहाँ दुईवटा पाइप छिराइराखेको थियो।
ए
त्यहाँबाट चाहिँ त्यो हस्पिटलको नर्सहरूले चाहिँ त्यो लिटो आइरन के आइरनबाट बनाएको एउटा लिटो हुँदो रहेछ,
भिटामिनहरू हजुर
त्यो यत्रो सुईमा यसो तान्दै चाहिँ त्यो पाइपबाट हालिपठाउँदो रहेछ।
खुवाइदिने। ए
त्यही रहेछ मलाई खाना खुवाएको, मैले खाना खाएको भनेको त्यति नै रहेछ।
ए पछि जब अलि होस आएर खान सक्ने अवस्थामा सेनाहरूले ल्याइदिने अथवा तपाईँलाई खाना दिने त्यस्तो गरे कि गर्ने?
सेनाहरूले नै त ल्याइदिनु भएन होइन।
हजुर
त्यो अब त्यतिखेर मैले पनि अलिकति बुझेको, मलाई कसले उपचार गर्दैछ हेर्दैछ त भनेर त्यो नर्सहरू अब यसो अब चेक जाँचमा आएको बेला उहाँहरूसँग यसो बुझ्दा चाहिँ अहिले तपाईँलाई यहाँ हाम्रै हस्पिटल र आइसिआरसीले गर्दैछ
उपचार त्यसको लागत खर्च भनेको उनीहरूले उहाँहरूले बेहोर्ने।
उपचार भनेर। हजुर त्यसरी भन्नुहुन्थ्यो नर्सहरूले होइन।
साथीहरूले तपाईँलाई पछि खोज्नुभयो कि भएन? तपाईँ त्यहाँबाट हराइसकेपछि त पछि तपाईँहरूका साथीहरूले खोज्नुभयो होला।
खोजेछन् सायद, अब म त अब शहीद भइसक्यो होला भन्ने खालको सोच्नुभएछ साथीहरूले होइन।
ए
लडाइँको अब दोस्रो तेस्रो दिनसम्म चाहिँ, तर अलिक पछाडि अब तेस्रो दिनतिर चाहिँ थाहा पाउनु भएछ घाइते भएर चाहिँ अब सेनाले नै अब त्यहाँ गोपा क्याम्पमा लगेर उपचारमा राखेको छ भन्ने थाहा पाउनु भएछ साथीहरूले पनि।
ए
तर म त्यहाँ छु, त्यहाँ उपचारमा छु भन्ने थाहा पाएर पनि अब साथीहरू चाहिँ अब त्यहाँ मलाई हस्पिटलमा भेट्नु आउने वातावरण चाहिँ अब थिएन।
ए
त्यो किनभने म सेनाकै अब निगरानीभित्र थिएँ, त्यसले त्यो अवस्था हुँदैन थियो।
कति?
र पनि त्यहाँ उहाँले चाहिँ एउटा टेक्निक मिलाएर मलाई भेट्न आइपुगे त्यहाँको।
ए
अब मलाई ठ्याक्कै अब त्यो म चाहिँ मैले नचिनेको एउटा केटी मान्छे आउनुभएको थियो होइन।
ए
ठ्याक्कै अर्कै बिरामीको कुरुवा बनेर मलाई त्यहाँ आएर भेटेर मलाई खर्च छोडिराखेर जानुभएको थियो क्या।
ए पैसा पनि दिनुभयो।
हजुर सेनाहरू अब त्यहाँ हुँदा हुँदै उसले चाहिँ अर्कोको कुरुवा बनेर चाहिँ अब ठक्क आएर अब मेरै बेड छेउको मै बसेको रुमको एउटा कसैको कुरुवा बनेर हेर्ने।
ए कति पैसा छोडिदिनु भएको थियो?
त्यतिखेर 3000 रुपियाँ होला, 3000 रुपियाँ छोडेर जानुभयो।
ए
लिएर आएर यसो मेरो सिरानीमा यहाँ छ है भनेर टक्क देखाउनु भयो, छोड्नुभयो, सिरानीले छोपेर उहाँ जानुभयो। अब त्यति गरे पनि मैले
ए
बुझिहालेँ। तर त्यो अब कहाँबाट को आउनुभयो त्यो अब सोधखोज गर्ने कुरो भएन होइन।
कति समयपछि निस्किनु भयो फेरि तपाईँ त्यहाँबाट उपचार गरिसकेपछि?
त्यहाँबाट म 1.5 महिना पछाडि निस्केँ।
सेनाले छोडिदियो कि अथवा?
सेनाले अब त्यो मेरो हस्पिटल रिपोर्ट चाहिँ डक्टर रिपोर्टहरू चाहिँ अब एकदम अब मेरो खुट्टा अब नचल्ने रिपोर्टहरू आएछ, मलाई स्पाइनल कर्ड भइसकेको खुट्टा अब चल्दैन भन्ने खालको रिपोर्ट आएछ।
हजुर
त्यो खुट्टा नचल्ने रिपोर्ट आइसके पश्चात अब सेनाहरूले पनि उनीहरूको अब उनीहरूले नै छलफल गरेछन् र मलाई चाहिँ अब घरै पठाएर घरै छोडिदिने भन्ने अब उनीहरूको निर्णय भएछ।
कहाँ घरमा कहाँ ल्याउनु, सेनाले नै ल्याइदियो कि तपाईँ अथवा आफन्तहरूले?
ल्याइदिएन, ल्याउनु त आफन्तहरू खोजे अनि चाहिँ उनीहरूले घरै पठाउने निर्णय गरिसके पश्चात चाहिँ अब आफन्त खोजे, आफन्त खोजेर तल इनरुवामा गएर मेरो आफन्तहरू चाहिँ अब मेरो दिदी आउनुभएको थियो, दिदी र मेरो कान्छी दिदी र मेरो भान्जो नजिक हुनुहुन्थ्यो उहाँ बेलबारीमा।
ए हजुर
अनि त्यहाँबाट चाहिँ अब सबै अब उता सेनाको अब कानुनी प्रक्रिया अनुसारको कागजपत्रहरू सबै बनाएर त्यहाँबाट मलाई ल अब घरै गएर बस्नु भनेर अब पठाएँ।
हजुर।
त्यसरी आएँ म फर्केँ।
तपाईँहरूको त्यहाँ धनकुटामा चाहिँ के कस्तो क्षति भएको थियो? तपाईँहरूको आर्कबाट अथवा तपाईँहरूको टिमबाट के थियो, तपाईँलाई के जानकारी?
हाम्रोपट्टि जम्मा क्षति भएको त्यही अब अघि रनर भाइ भने हाम्रोपट्टि त्यो रनर भाइ एकजनाको शहादत भयो, अर्को म एउटा अब घाइते मै हो, अनि एकजना बहिनी सामान्य घाइते हुनुभएको थियो, सामान्य खुट्टामा मात्रै चोट लागेको थियो, अब त्यो त्यस्तो गम्भीर होइन, त्यो उहाँ निको भइहाल्नुभयो पछाडि।
हजुर हजुर। अरू समग्र टिममा जनमुक्ति सेनाहरूको अरू मानवीय क्षति त्यस्तो केही भयो कि भएन?
त्यस्तो केही नै भएन, त्यति नै हो।
ए
एकजना हाम्रो साथी ढल्लो। अब पछाडि सुन्नुमा आएको चाहिँ अब उता सेनापट्टिको क्षति पनि त्यो जुन गाडीबाट आएको थियो त्यो गाडीमा हानाहान गर्दा चाहिँ त्यो गाडीभित्र दुई तिनजना सेनाहरू ढलेको थियो अरे, अब ढल्नु भयो अरे भन्ने खालको चाहिँ अब मैले पछाडि अब यसो सुने बुझेँ होइन।
सुन्नु भएको थियो। त्यहाँ हात हतियारहरू पनि कब्जा गर्नुभयो होला नि सिडिओ कार्यालयतर्फ भएका?
त्यहाँ जब सहायक सिडिओ सहित 10 जना अङ्गरक्षकहरूलाई चाहिँ अब साथीहरूले एरेस्ट गरेर लाने क्रममा त्यहाँ जुन सुरक्षाको लागि अब त्यहाँ राखेको हात हतियार गोली कट्टा चाहिँ अब सबै साथीहरूले नै हामीले नै कब्जा गऱ्यौँ भनौँ न, हामीले नै कब्जा गरेर
हजुर। ए ए
लगे साथीहरूले।
तपाईँ अब त्यही धनकुटा सदरमुकामको आक्रमणको केही हप्ता अगाडि भनौँ, एक हप्ता अगाडि होइन, माघ 14 गते, 62 माघ 14 गते चाहिँ भोजपुरको घोडेटारमा ठुलो लडाइँ भयो।
हजुर।
त्यहाँ तपाईँहरूको ठुलो टिम गएर लडाइँ भएको थियो। त्यसलाई कसरी सम्झिनुहुन्छ? त्यहाँ पनि तपाईँ अगाडि एसल्टमै हुनुहुन्थ्यो कि कस्तो थियो?
त्यो ठाउँमा चाहिँ हामी त्यो लडाइँमा चाहिँ हाम्रो चाहिँ अब हामी धेरैजना पनि थियौँ होइन, र हाम्रो जिम्मेवारीहरू चाहिँ अब धेरै खालको थियो।
हजुर।
एसल्टमै हो, तर एसल्ट चाहिँ हाम्रो अर्कै खालको एसल्ट थियो त्यो पनि।
ए के थियो?
जब त्यो बङ्कर खनेर छिर्नुपर्ने, त्यहाँ चाहिँ भवनहरू थिएन, त्यो घोरेटारमा चाहिँ अब सेनाको भवनहरू रहेनछ होइन, अन्डरग्राउन्ड रहेछ उहाँहरू बस्ने ठाउँ।
हजुर। ए
त्यो अन्डरग्राउन्डमा चाहिँ हामीले पनि एउटा के भन्छ सुरुङै खन्न जानुपर्ने होइन, सुरुङै खनेर त्यहाँ छिर्नुपर्ने।
हजुर।
त्यो सुरुङ खन्नेले पर त्यो सेनाको बङ्करभित्र सुरुङ पुर्याइसके पश्चात चाहिँ हामी छिर्ने हाम्रो चाहिँ अब जिम्मेवारी थियो।
ए तपाईँहरूको सुरुङ खोज्ने जिम्मेवारी थियो होइन?
होइन, सुरुङ खन्ने अर्कैको जिम्मेवारी, त्यो सुरुङ खनिसके पश्चात चाहिँ भित्र छिर्ने, भित्र छिरेर आक्रमण गर्ने त्यो जिम्मेवारीमा चाहिँ थियौँ, तर त्यो हाम्रो सफल भएन।
ए त्यो खनिसके पश्चात तपाईँहरू छिरेर आक्रमण गर्ने। त्यो घोडेटारको लडाइँ त निकै लामो समयको योजनाबाट तपाईँहरू त्यो कारबाहीमा जानुभएको थियो होइन?
हजुर।
कहाँबाट यात्रा गर्नुभएको थियो?
त्यो हाम्रो घोरेटारको लडाइँको यात्रा चाहिँ हाम्रो जस्तो त्यो लामा गाउँ भन्ने ठाउँदेखि चाहिँ हाम्रो सुरु भएको यात्रा सुरु भएको थियो त्यहाँ घोरेटारको आक्रमणको बेला।
ए कति दिन लाग्यो अथवा कति समय लाग्यो घोडेटार पुग्न चाहिँ?
त्यो अब आक्रमणको बेला त हामी अब नजिक नजिकै गएर बस्नुपर्ने हुन्छ होइन।
हजुर, त्योभन्दा अगाडि कति दिन यात्रा गर्नुभयो?
त्योभन्दा अगाडि त अब 12-15 दिन नै अब यात्रा गरेको थियौँ हामीले।
ए
त्यो त्यहाँ हान्ने दिन पनि लगभग 3-4 घन्टा यात्रा गरेर मात्रै त्यहाँ पुग्यौँ हामी।
ए
लगभग त्यहाँ चाहिँ अब छिटै बेलुका बेलुका 5 बजीतिरकै चाहिँ हाम्रो 81 हान्ने समय अब 5 बजीतिरै थियो।
हजुर।
5 बजीतिरै चाहिँ अब 81 माथिबाट हानिहाले 8:30 बेलैमा।
उज्यालैमा सुरु भएको थियो होइन?
अब हामी चाहिँ अब 6 बजीतिर 5:30 6 बजीतिर चाहिँ अब तल क्याम्प घेरिसकेको थियौँ हामीले चाहिँ।
ए, तपाईँको टिम चाहिँ तपाईँहरू चाहिँ तल्लोपट्टिबाट हुनुहुन्थ्यो?
हजुर, बजार एरिया, बजार साइड, त्यो गोरेटारको बजारदेखि छिरेको थियौँ हामी चाहिँ।
ए, माथिल्लोपट्टि चाहिँ अलि बढी नै क्षति भएको भन्ने सुन्थ्यौँ, कस्तो थियो त्यहाँ?
एकदम त्यो सही हो। हाम्रो जङ्गल साइडबाट आउने साथीहरूको चाहिँ अब धेरै नै सहायता भएको थियो। धेरैजना साथीहरू उनीहरूले त्यहाँ चाहिँ अब हाम्रो बजार एरियाको चाहिँ अब केही भएन, अब सामान्य अब घाइते उता यता मात्रै भयौँ हामी होइन।
हजुर,
कोही कोही साथीहरू घाइते अलिअलि भए, त्यति नै हो। जङ्गल साइडको साथीहरू चाहिँ फर्मेसनमा चाहिँ धेरै क्षति भयो।
खास के कारणले त्यस्तो भएको थियो?
सेनाले पनि हो त्यो उसको जिपिएमजी अब त्यही जङ्गल साइडमै फर्काएर राखेको रहेछ होइन। र उसले हान्दा पनि अब टार्गेट अब जङ्गल साइडमै हान्नुपर्ने हुँदो रहेछ। त्यसले गर्दा पनि त्यो जिपिएमजीले हामीले क्षति भयो। र राति नाइट भिजनले चाहिँ उसले पनि अब हान्दा जङ्गल साइडै हान्यो, यता बजार साइड हानेन। त्यसले गर्दा जङ्गल साइडको मात्रै साथीहरू अब धेरै शहादत भयो, यता बजार साइडको चाहिँ हामी केही भएनौँ।
माथिल्लोपट्टिबाट जुन अगाडि बढेको टिम थियो अलि अगाडि नै छिटो पुग्यो, जुन कम्बिनेसन मिलेन तपाईँहरूको, राम्रो सञ्चार भएन भन्ने कुरा सुन्थ्यौँ, कस्तो हो त्यो?
त्यो अलिकति अब अलिक त्यस्तै भद्रगोल भद्रगोल तरिकाले नै अब भएको थियो। त्यो ठाउँ पनि अलिक गोलाकार तरिकाले घेर्नुपर्ने होइन।
हजुर,
त्यो अलिकति अब गोरेटारको अलिकति थोरै उच्च अनि बिचमा चाहिँ अब सबै यस्तो गहिरो रहेछ। त्यहाँ चाहिँ गोलाकार तरिकाले चाहिँ अब घेरेर छिर्नुपर्ने भएकोले गर्दा र उता माथिबाट जाने साथीहरू चाहिँ अब अझै अलिक सर्टकट छिटो पुग्ने रहेछ। हामी तलबाट जानेहरू चाहिँ धेरै घुम्नुपर्ने।
ए, त्यो कारणले तल्लो टिम चाहिँ अलिक ढिला पुगेको थियो होइन? त्यो फायरिङ सुरु हुनु
तल्लो टिम, हजुर, तल्लो टिम हाम्रै टिम चाहिँ अलिक ढिलो पुगेको थियो, त्यो धेरै घुम्नुपर्ने भएकोले गर्दा। माथिबाट जानेहरू त अब सिधै सर्टकट भइहाल्दो रहेछ।
सर्टकट गइहाल्नुभयो र आक्रमण सुरु गरिहाल्नुभयो होइन?
हजुर, त्यहाँ अब निकै निकै धेरै नै क्षति भयो हाम्रो।
ए, खास के कारणले चाहिँ त्यो योजना तपाईँहरूको सफल हुन सकेन जस्तो लाग्छ अहिले सम्झिँदा? त्यो बेला तपाईँहरूको समीक्षा पनि भयो होला,
त्यो जुन मैले अघि भनेको थिएँ त्यहाँ अब सेनाको चाहिँ अब ब्यारेकमा चाहिँ अब भवनहरू नभएकोले गर्दा, अब भवनमाथि नबस्ने भएकोले गर्दा त्यो सेनाको क्याम्प चाहिँ अन्डरग्राउन्ड मात्रै अब त्यहाँ भएकोले गर्दाखेरि चाहिँ
सेना अन्डरग्राउन्डै बसेका,
अब हामी पनि अब त्यो सुरुङ खनेर अन्डरग्राउन्डभित्र छिर्नुपर्ने। त्यो सुरुङ खन्दै जाने क्रममा अब विभिन्न ठाउँमा चाहिँ अब ठुल्ठुलो ढुङ्गाहरू आइदिने होइन, ढुङ्गाहरू पनि आइदिने त्यहाँ ठुलो। त्यसले गर्दा अब त्यो ढुङ्गा अब फोर्नुलाई पसाउनुलाई अब टाइम धेरै लाग्ने भयो, लाग्यो। त्यसले गर्दा त्यो सुरुङ हाम्रो पुरा भएन, सुरुङ पुरा भएन। सुरुङ पुरा नहुँदै अब बिहान उज्यालो हुने टाइम भइसक्यो। त्यही माथि अब नाइट भिजनले पनि अब हानेको हानेकै छ, हाम्रो सुरुङ पनि पुरा भएन। त्यो सुरुङ थोरै बाँकी थिएछ पुरा हुनु, थोरै बाँकी थिएछ, तर अब त्यतिमै अब उज्यालो पनि भइगयो, फर्किनु पर्ने भएको, त्यसले गर्दा हामी फर्क्यौँ।
ए फर्किनु पर्ने भयो। त्यहाँ कसको कमान्ड थियो, मुख्य कमान्डरको भूमिका चाहिँ?
हाम्रो त्यतिखेर त अब पूर्वी कमान्डको इन्चार्ज अब रामबहादुर थापा बादलै हो।
हजुर
डिभिजन कमान्डरमा चाहिँ परवाना सरहरू नै हुनुहुन्थ्यो उहाँहरूकै।
हजुर, मुख्य कमान्ड चाहिँ रामबहादुर थापा बादलकै थियो।
हजुर,
धनकुटामा चाहिँ कसले गरेको थियो त्यहाँ कमान्ड चाहिँ?
धनकुटामा त अब यही सामान्य यतैको डिभिजन कमान्डर र परवाना दाईहरू नैहरू।
घाइते अवस्थामा हुनुहुन्छ होइन? अब तपाईँ पूर्वको सबैभन्दा गम्भीर घाइतेको रूपमा चिनिनुहुन्छ, तपाईँ जतिको पूर्वी क्षेत्रमा यस्तो घाइते चाहिँ अन्य त्यस्तो नभएको भन्ने हामीले जानकारी प्राप्त गरेका थियौँ।
हजुर,
अहिले त्यसरी हिजो युद्ध लड्नुभयो, पार्टीले जे जिम्मा दिन्छ त्यही अनुसार काम गर्नुभयो, विभिन्न मोर्चाहरूमा सहभागी हुनुभयो। अहिले चाहिँ कस्तो लाग्छ यो अवस्था अथवा राजनीतिक अवस्था देख्दा चाहिँ के लाग्छ, मनमा के कुराहरू खेल्छन्?
होइन, अब त्यो समय सँगसँगै चाहिँ अब सबै परिवर्तन हुँदै अब आउने क्रममा
हजुर,
त्यस्तो अब पार्टीभित्र पनि अब त्यस्तो उतार चढावहरू होइन, आइरहने भइरहने नै गर्छ। त्यो हामी जनयुद्ध गर्दै गर्दा पनि हामीले विभिन्न अब लेखहरू अब त्यो माओको अब लेनिन स्टालिन अब सबैको अब लेखहरू हामी पढ्दै आउँदा पार्टीभित्र अब दुई लाइन सङ्घर्ष अनिवार्य हुन्छ भनेर तिनीहरू पढिराखेको थियौँ होइन। त्यही अनुसारै अब पछाडि हामीभित्र प्रतिक्रान्तिहरू अब आउँछ है भन्ने खालकोहरू पनि अब पढेका थियौँ हामीले। अब त्यही नै भयो लास्टमा आएर होइन।
हजुर।
पार्टीभित्र अब अहिले सँगै लडेका साथीहरू, अब सँगै युद्ध मोर्चामा हिँडेको साथीहरू पनि अब अहिले कुनै अब कोही अर्कै पार्टी, कोही अब अर्कै कता गएका छन् होइन। यसमा चाहिँ अलिकति दुःख लाग्छ। जति पनि हाम्रो अब त्याग बलिदान होइन गरेका थियौँ हामीले, अब त्यो साथीहरूले अब बिर्सिनुभयो, कुनै कुनै साथीहरूले, अब सबै साथी त छैन, कुनै कुनै साथीहरूले बिर्सिनुभयो, यसमा चाहिँ दुःख लाग्छ।
तपाईँ घाइते अवस्थामा हुनुहुन्छ, तपाईँ जस्ता नेपालमा धेरै घाइते हुनुहुन्छ, जनमुक्ति सेनाका अथवा सर्वसाधारण नेपाल प्रहरी पुलिसका पनि घाइते हुनुहुन्छ होइन धेरै।
हजुर
तपाईँहरू जस्ता घाइते हिजो जनयुद्धमा घाइते भएका घाइतेहरूलाई चाहिँ राज्यले यसो गरिदियो भने कम्तीमा हाम्रो अलि हामी मन सन्तुष्टि हुने अथवा हामीलाई खुसी हुने अवस्था मिल्थ्यो कि भन्ने लाग्छ। के गरिदियो हुन्थ्यो जस्तो लाग्छ सरकारले, पार्टीले?
हजुर हजुर, सरकारले पार्टीले अब जस्तो तपाईँले अघि भन्नुभयो भएको जस्तै अब जुन पूर्वाञ्चलको चाहिँ अब प्रत्यक्ष लडाइँमै गम्भीर घाइते भएको चाहिँ अब मै मात्रै हो पूर्वाञ्चलको हकमा।
घाइते त अन्य पनि हुनुहुन्छ तर केही गर्न नसक्ने भनौँ न होइन, केही कामै गर्न नसक्ने।
घाइते त छन् तर पूर्ण रूपमा अब घाइते चाहिँ अब म नै हो।
हजुर।
त्यसले गर्दा पनि होला मलाई पार्टीले अब व्यवस्था अब केही गरिदियो। जस म जुन हामी अब यहाँ अहिले बस्दैछौँ यो घर मलाई पार्टीले नै बनाइदिएर छोडेको हो, यो घर बनाउने ठाउँ जग्गा होइन पार्टीले नै अब किनेर मेरो नाममा चाहिँ अब उहाँहरूले पास गरिदिएर चाहिँ मलाई व्यवस्थापन गरिराखेर यहाँबाट उहाँहरू उठ्नुभयो।
ए हजुर। पूर्वमा चाहिँ
त्यसले गर्दा अब मेरो हकमा चाहिँ पार्टीले मलाई केही नै गरेको छैन, मेरो डिभिजन कार्यालयले मलाई केही नै गरेको छैन भन्ने गुनासो गर्नुपर्ने ठाउँ छैन मेरो चाहिँ।
जति सकिन्छ पार्टीले जति सक्छ त्यो सहयोग चाहिँ तपाईँको लागि चाहिँ गर्यो।
त्यो सहयोग चाहिँ मैले पाएको छु।
हजुर। एकदमै तपाईँसँग रहेर हिजोका अनुभव अनुभूतिसँगै अन्य विषयमा पनि कुराकानी गऱ्यौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो अब जुन आज एकदम अब पुरानो पुरानो दिनहरूको याद दिलाइदिनु भयो तपाईँहरूले सुनौलो टिभी च्यानलबाट चाहिँ अब मेरो पुरानो कुराहरू जुन फेरि एकपल्ट जनताले मेरो सङ्गसाथी मेरो अग्रजहरूले चाहिँ अब सुन्ने हेर्ने मौका दिनुभयो होइन। त्यसमा अब सबैभन्दा पहिलो त अब सुनौलो टिभीलाई म धन्यवाद दिन चाहन्छु होइन। लगायत अब तपाईँहरू चाहिँ अब यहाँ मेरो घरसम्मै आएर मलाई चाहिँ यो अवसर दिनुभयो, विशेष गरी तपाईँहरूले धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँको बाँकी जीवन स्वस्थ रहोस् होइन, केही स्वास्थ्यमा त्यस्तो केही समस्या नहोस् भन्ने हामी कामना गर्दै तपाईँलाई फेरि पुनः एकपटक धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमबाट छुट्टिन्छौँ।
हुन्छ, म पनि अब धन्यवाद दिँदा चाहिँ सुनौलो टिभी च्यानल हेर्ने सम्पूर्णले चाहिँ लाइक कमेन्ट सब्सक्राइब सबै गरेर चाहिँ हामीले चाहिँ अलिकति अब आफ्नो हौसला बढाइदिनु होला भनेर पुनः पनि फेरि म भन्न चाहन्छु। हस् त, नमस्कार।